जेनजी आन्दोलनपछि नयाँ जनादेश लिएर बनेको शक्तिशाली सरकार आगामी वर्षको बजेट लेखनको अन्तिम चरणमा छ। एकल बहुमतको सरकारले बजेट बनाइरहँदा यो बजेटले आगामी दिनमा ठूलो परिवर्तन ल्याउने धेरैको अपेक्षा छ। निजी क्षेत्र त झन बजेटको पर्खाइमा छ। सरकारका विज्ञ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आफ्ना सुझावहरू पनि व्यवसायीहरूले दिइसकेका छन्। रासोपाले आफ्नो बाचापत्र र अन्य 6 दलका घोषणापत्रलाई समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र समेत जारी गरिसकेको छ। 5 वर्षमा नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलरको बनाउने उद्देश्यका साथ अगाडि बढिरहेको सरकारले यसका लागि निजी क्षेत्रलाई प्राथमिकता दिने पनि अपेक्षा छ। सरकारले पनि निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल जारी राखेको छ। कतिपयले उद्योग मैत्री नियम कानूनलाई खारेज गरेर नयाँ नियम र ऐन ल्याउन सुझाव दिएका छन्। उनीहरूले अहिलेका कानूनले उद्योगीलाई प्रोत्साहन गर्न नसक्ने भन्दै आएका छन्।
यो सरकारले, यो संस्थाहरूले नागरिकलाई पनि विश्वास गरौँ, नागरिकलाई काम गर्ने वातावरण बनाउँ, त्यो भनेको डिरेगुलेट गरौँ। ओभर रेगुलेसन छ, विश्वास गर्नु होला, 27वटा कानुनमा उद्योग खोले बापत मलाई थुन्ने, उद्यमीलाई थुन्ने चाहिँ कानुन छ। थुन्ने पनि अलिअलि होइन, 6 महिना 6 वर्ष। अहिले त एउटा जन्म कैदको कानुन चाहिँ ल्याएको, योभन्दा अगाडिको पार्लियामेन्टमा थियो, त्यो फेरि आउँछ कि आउँदैन मलाई थाहा छैन। जन्म कैदको समेत व्यवस्था छ। त्यस कारणले यसलाई कि डिरेगुलेट गरौँ अनि मात्रै यो हाम्रो सबै समस्याको समाधान हुन्छ, कि चाहिँ रेगुलेट गर्ने हो भने एउटा हामी कहाँ इन्भर्टेड ट्याक्स छ।
छोट्याउनु पर्यो हजुर।
त्यो भने के भने कच्चा पदार्थलाई बढी पैसा लाग्ने, फिनिस गुडलाई कम लाग्छ, नम्बर 1। नम्बर 2, उद्योग खोल्नै बढी पैसा लाग्छ। सुरुमा उद्योग इस्टाब्लिसमेन्ट गर्दा संसारभरि सहयोग गरिन्छ, त्यसलाई फेसिलिटेट गरिन्छ। हाम्रो सरकारी संयन्त्रले के भन्छ भने यो दुरुपयोग हुन्छ, त्यस कारणले सुरुमै बढी ट्याक्स लगाउनुपर्छ। नेपालमा उद्योग खोल्दाखेरि, औषधि उद्योग खोल्दाखेरि 38% ट्याक्स चाहिँ खोल्दैखेरि सरकारलाई बुझाउनुपर्छ सुरुमा। त्यो भनेको यदि मैले 500 करोडको लगानी गरेँ भने करिब करिब 200 करोड सरकारले सुरुमै मसँग लिन्छ। अनि मलाई भन्छ भारतसँग कम्पिट गर, चाइनासँग कम्पिट गर भनेर हाम्रै सिस्टमले भन्छ, किनकि ओपन इकोनोमिक पोलिसी छ। त्यस कारणले यो इन्भर्टेड ट्याक्सलाई, उद्योग धन्दालाई बढी लगाउने ट्याक्सलाई रिभर्स गरौँ।
उद्योगी मात्र होइन, बैंकर, आयात निर्यातको व्यवसाय गर्दै आएकाहरू तथा विकास निर्माण क्षेत्रमा काम गर्दै आएकाहरू पनि यो सरकारसँग आशावादी छन्। उनीहरू व्यवसायीका पीडा सम्बोधन हुने र सहज रूपमा काम गर्ने वातावरण बन्नेमा पनि आशावादी देखिन्छन्। बैंकमा थुप्रिएको पैसा लगानी गर्ने वातावरण बने अर्थतन्त्र चलायमान हुने पनि उनीहरू बताउँछन्। त्यसका लागि वित्त नीतिको भूमिका महत्त्वपूर्ण रहने बैंक तथा वित्तीय परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय बताउनुहुन्छ।
वित्तीय नीतिले चाहिँ अन्य क्षेत्रहरू अर्थतन्त्रलाई चल्ने बनाउनु पर्यो। त्यो भएको अवस्थामा ब्याङ्कको समस्या स्वतः दूर हुन्छ, हैन। मान्छेहरूले ऋण तिर्न सक्ने अवस्थामा पुगे भने चाहिँ त्यसले स्वतः चाहिँ एउटा फेसिलिटेट गर्छ। तर त्यस्तै अर्को हाम्रो चाहिँ अहिलेको अर्को समस्या भनेको व्यक्तिहरूको डिस्पोजेबल इन्कममा चाहिँ ठुलो ह्रास आएको छ अहिले, किनभने खर्च महँगी बढिराख्दाखेरि पनि बजारमा चाहिँ तलबहरू त्यसरी बढ्न सकेको छैन। र अर्को ब्याजको आम्दानी ठुलो वर्गले भनौँ न आज करिब चाहिँ झन्डै अब 79 अर्ब चाहिँ 79 सय अर्थात् 79 खर्बको डिपोजिट छ ब्याङ्कमा। त्यो जम्मै त्यसको ठुलो आम्दानी व्यक्तिहरूको पनि हो, केही संस्थागत छ, तर यसको 2/3 जस्तो चाहिँ तपाईँको डिपोजिट पब्लिकको छ।
नेपालको उत्पादनलाई विश्व बजारसम्म पुर्याउन पनि बजेटले सम्बोधन गर्नुपर्ने नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्य बताउनुहुन्छ। हस्तकलामा पुस्तान्तरण र प्रविधि भित्राउन आवश्यक रहेको भन्दै नेपाली हस्तकलाका सामानलाई ब्रान्डिङको आवश्यकता रहेको उहाँको भनाइ छ।
नेपाल सरकारले हस्तकला जस्तो वस्तुलाई निर्यातमा सपोर्ट गर्ने हो भने यो घरेलु तथा साना उद्योग विभाग नियमावली निर्देशिकामा जुन व्यवस्था भएको बुँदाहरूलाई टेकेर अलिकति यो सपोर्टिभ रूपमा प्रवर्धन गर्ने स्पेसिफिक जोनै खडा गरेर, एउटा शाखा नै खडा गरेर, एउटा निकाय नै खडा गरेर यसलाई प्रमोसन गर्नु पायो भने यसमा धेरै कुराहरू समेटिन्छ। अब हस्तकला जस्तो वस्तु हामीले व्यापार भन्दा पनि एउटा कला संस्कृति संरक्षण र पुस्तान्तरण र रोजगारको कुराहरू यसमा जोड्न आउँछ। यसलाई चाहिँ हामीले अलि बजेटमा समेटेर जान पायो भने यसले धेरै सकारात्मकता ल्याउँछ भन्ने हामीले महसुस गरेका छौँ। अब सरकारले प्राइभेट सेक्टर मैत्री नीति ल्याउँछ भन्ने एउटा वचनबद्धता विभिन्न मिडिया मार्फत दिएको छ, त्यसलाई हामीले एउटा पोजिटिभमा लियौँ र अहिले जल्दो बल्दो रूपमा हस्तकला जस्तो क्षेत्रमा युवालाई पुस्तान्तरण गर्नु नै पर्छ। त्यसको लागि चाहिँ अलिकति अनलाइन बेसमा र ई पेमेन्ट गेटवेहरू जस्तो विषयमा अलिकति सहुलियतता पायो भने, त्यसलाई सहजता पायो भने यसले व्यापकता पाउँछ भन्ने हाम्रो मान्यता रहेको छ।
अहिले विकास निर्माणका काम कम हुँदा अर्थतन्त्र चलायमान हुन नसकेको देखिन्छ। वर्षौं अघि निर्माण कार्य थालिएका आयोजना समयमा सम्पन्न नहुँदा लागत बढ्दै गएको छ। निर्माण व्यवसायीहरू मूल्य समायोजन गर्न माग गर्दै आएका छन्। महँगी बढ्दै गएकाले पहिलेकै मूल्यमा आयोजना निर्माण गर्न कठिन हुने निर्माण व्यवसायीहरूको भनाइ छ।
यो मध्यपूर्वको चाहिँ युद्धको कारणले गर्दाखेरि इन्धन, बिटुमिन लगायतका निर्माण सामग्रीहरू अनि ट्रान्सपोर्टेसन कस्टहरू र त्यो सँगसँगै श्रमिकको ज्याला पनि अत्यधिक वृद्धि भएको छ। त्यो निर्माण व्यवसायले थेग्न सक्ने अवस्थाको छैन। हामीले 50 लाखको काम गर्दाखेरि 50 लाख घाटा पर्छ र निर्माण व्यवसायी असाध्यै पीडामा परेको छ। यो पीडाबाट मुक्त हुनलाई नेपाल सरकारबाट हामीले अहिले जसरी बढेको छ त्यसलाई मूल्य समायोजन पाउनु पर्यो भनेर हामीले आवाज उठाउँदै आएको हो। मूल्य समायोजनको विषय मेन कुरा हो। अरू अरू भारत लगायत अरू देशहरूले मूल्य समायोजन गरिसकेको छ, तर नेपालका अधिकारीहरूले, नेपाल सरकारले, अहिलेको राजनीतिहरूले 2 महिना भइसक्यो अहिलेसम्म मूल्य समायोजन गर्न सकेका छैन। यो एउटा असाध्यै गम्भीर विषयलाई चाहिँ हामीले चाहिँ जोडसँग उठाइरहेका छौँ र सम्पूर्ण निर्माण कार्यहरू अब काम गर्न सक्ने अवस्था छैनन् र निर्माण कार्यहरू ठप्प, स्वतः ठप्प हुँदैछन् भन्ने विषय नै हाम्रो मूल कुरा हो।
समग्रमा आर्थिक सुधारमा केन्द्रित बजेट आउनेमा व्यवसायीहरू आशावादी देखिन्छन्। बजेटले निजी क्षेत्रलाई प्रोत्साहन गरे रोजगारी सृजना र सरकारको 100 अर्ब डलरको अर्थतन्त्र धेरै टाढा नभएको पनि उनीहरू बताउँदै आएका छन्।